मार्केट चलेको सिन्धुले गर्दा हो।
हो, अहिले त्यही छ।
सिन्धुमा
अहिलेको सिनारी नेगेटिभबाट हेरे पनि पोजिटिभबाट हेरे पनि अहिले सिन्धुले नै मार्केट घुमाइरहेको छ कि।
हो
अनि यतापट्टि मान्छेहरू पनि अब सिन्धुलाई नै डाउन गर्ने भनेर लागिरहेका छन्। अब यताबाट हामी एक पक्ष छौँ कि सिन्धुलाई माथि उठाउने भनेर लागिरहेको छ। अब यो बिचको भिडन्त हुन्छ होइन, कसले जित्छ मार्केटमा भन्ने कुराको चाहिँ अब let's see भोलिको अब नेपालको सिनारी पनि हेर्नुपर्ने हुन्छ होइन, कस्तो खालको माहौल बन्छ। यो शिक्षक आन्दोलन, अब यो राजावादीको आन्दोलन, यस्ता यस्ता आन्दोलनहरूले पनि असर त गरिरहेको छ। यसमा चाहिँ अलिकता नेपालमा अलिक इकोनोमिक क्राइसिस पनि अलिक ज्यादा नै भइरहेको छ नि त होइन, जुन कारणले गर्दाखेरि मान्छेहरूमा अलिकता एउटा स्टक मार्केट सम्बन्धी नेगेटिभ पनि भइरहेको छन् कि मान्छेहरू डराइरहेको छन्। Let's see अब तपाईँहरू जस्तो हजुरहरू जस्तो ठुल्ठुलो मान्छेहरूले नै अब यसलाई अगाडि बढाउने हो।
साथीहरू
हामी जस्तो सानोतिनोले त भनेको उही हजुरहरूलाई सपोर्ट मात्रै गर्ने हो तलबाट होइन, र हामीहरू तपाईँको पछि पछि हिँड्ने हो कि साथी भन्दाखेरिमा हजुरहरू जस्तो मान्छेहरूसँग हामी पछि पछि नै हिँड्ने हो। हाम्रो त्यही नै एउटा टार्गेट हुन्छ, हजुरहरू ठुलो ठुलो खेलाडीहरूसँग पछि पछि हिँड्ने हो होइन। हामीले अहिलेको नेपालको सिनारीमा यो फन्डामेन्टल यो टेक्निकल एनालिसिस भन्नु बेकारै हो, म चाहिँ त्यो देख्छु कि।
होइन, त्यसमा चिन्ता लिनु पर्दैन। मार्केट राम्रो छ, सुन्दर छ, हाम्रा स्क्रिप्टहरू
अब हजुर मैले पनि 1300मा सिन्धु उठाएको हो होइन, हजुरले नै भनेर हजुरको लागि हामीले 1300 पनि उठाएको हो होइन। मेरो पनि लगभग 200 किता जति छ सिन्धु होइन, त्यही पनि म अब यसमा निराश छैन, बेसी राम्रै हुन्छ भन्ने सोचेको छु होइन।
पक्कै पनि राम्रो हुन्छ हजुर।
तर कस्तो लाग्दो रहेछ भने उताबाट अहिले अब पत्रु कम्पनी, ज्ञान कम्पनी, यस्ता मुला कम्पनीहरू के हुन्न, तपाईँहरू सबै भन्नुहुन्छ, भोलिका जिएफएल हुनुहुन्छ सबैजना तपाईँहरू भनेर एउटा जुन मान्छेमा अब होइन एउटा त्यो मान्छे डिस्कनेक्ट गरिरहेको छ नि। मलाई लाग्छ अबको 2-3 महिनाभित्रमा सिन्धु र यो चाडा मार्केटले, चाडा स्क्रिप्टले राम्रै लिन्छ भने अबको 2 महिना चाहिँ होल्ड गर्न सक्नुपर्छ मान्छेहरूले होइन। मेरो चाहिँ एनालाइसिसमा 2 महिना बढीमा 2 महिना
हो, पक्कै पनि,
मेरो एनालाइसिस त्यो हो।
पक्कै पनि, पक्कै।
ओके सर, राम्रो गर्नु होला। तर मैले चाहिँ के भन्छु भने यसरी सहेर बस्नु पनि राम्रो होला जस्तो लाग्दैन सर हजुरलाई। जुन एउटा त्यसरी पर्छ एउटा पब्लिक उसमा आएर टिकटक लाइभमा एउटा यो भनेको पब्लिक नै हो होइन, एउटा मिडिया जस्तै भइरहेको छ टिकटक भनेको होइन। लगभग लगभग तपाईँको 500 600 1000 जनाभन्दा मान्छेले हेरिरहेको हुन्छ भने त्यो पब्लिक नै हो। त्यो एउटा ठाउँमा आएर कसैले त्यो फलानु त्यो मान्छे यस्तो उस्तो यस्तो उस्तो भनेर त्यो भन्छ भने होइन, त्यसको पनि जवाफ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जवाफ हामीले दिने होइन साथी, हेर्नुहोस् जवाफ यसले दिन्छ है।
हजुर
कतिजना थियो
हजुर हो, सबै 200 जना माथि थियो होला त्यो एरियामा,
हाम्रोमा, कति छन्
हामी 600-700 अहिले छौँ होइन यहाँ लगभग,
भनेपछि किन चिन्ता गर्नु?
त्यही हो होइन सर। अहिले मलाई चाहिँ नराम्रो लाग्यो हजुरलाई त्यसरी भन्दाखेरि, किनकि हामीले त साँच्चै भने हजुरलाई धेरै विश्वास गरेका छौँ। अब हजुर सर भनिसक्यो हामीले रेस्पेक्ट।
साथी मैले एकदम क्लियर तपाईँलाई भन्छु है, मैले एउटै कुरा जीवनमा महसुस गरेको छु कि जसले मेरो नराम्रो चिताएको हुन्छ, नराम्रो गरेको हुन्छ, तिनीहरू सखापै हुन्छन्, नेपालै छोडेर गएका छन्।
हजुर
यसले त पहिलेदेखि नेपाल छोडेको छ, किन टेन्सन लिनु भएको होइन? सो हजुरले चिन्ता नलिनुहोस् होइन, हामीहरू सँगै छौँ नि।
हामी ढुक्क छौँ दाइ, सिन्धुमा ढुक्क छौँ। कस्तो भने हामी एटलिस्ट अरू राइट खाएर बस्छौँ भने ढुक्क छ। हामी राइटकै लागि वेट गरे। यो अब यसमा नाफा र घाटा भन्ने कुरै छैन, राइट खाने, राइट, जस्ट राइट, राइट चाहिँ आउनु पऱ्यो भन्ने कुरा हो, अरू केही पनि छैन
राइट त एनाउन्स भइसक्यो, नआइकन सुख छ र?
होइन। अब यहाँ मान्छे नेगेटिभ के छ भने भोलि राष्ट्र ब्याङ्कले यो गरेर यताउता भन्ने जस्तो कुरा गरिरहेका छन् होइन। जस्तो अहिले गार्डनको बिचमा आएर क्यान्सल भयो होइन, त्यस्तै उहरू भइदियो भने चाहिँ के हुने हो कि भन्ने डर।
हजुर, डरले जीवन कहाँ चल्छ र साथी, डराउनु पर्दैन। र केही आएन भने के गार्डनरको दाम झरेर, ल कसैको केही आएन भने के झर्छ र दाम? अल्ट्रा लो क्याप होइन,
अल्ट्रा लो क्याप छ, त्यसमा टेन्सन छैन, खेल्न सकिन्छ।
19को इपिएस आयो भने।
हजुरहरूले त आयो कि खेल्न सक्नुहुन्छ, त्यस्तो ठुलो भोलमको मार्केट होइन होइन।
दाइ नमस्ते हजुर,
नमस्कार हजुर,
के छ हजुर हालखबर? ठिकै छ।
ठिक छ, चलिरहेछ हजुर।
यसो छ कि दाजु, सिन्धुलाई त आज फेरि हामी प्लस गरियो, थपियो होइन। यसलाई दाइ धेरै नउडाउँदाखेरि पनि अलिअलि थोरै भए पनि बढाइराख्नु कि दाइ। त्यो धेरै त्यो लास्टमा अलिअलि सेलर आउँदो रहेछ, त्यसलाई धेरैचोटि बिचमा पुरै खाइदिनु कि, त्यो 1100 भन्दा तलतिर पुरै खाइराख्नु न हजुरले। अनि पछि पछि बरु 10 रुपियाँ 20 रुपियाँ बढाएर एकचोटि लास्टमा बरु सर्किट लाउन सुरु गर्नुपर्छ कि जस्तो लाग्यो। यतातिर सकाइदिने कि अनि बल्ल लगाउने क्या।
आज 50,000 किता त खाएकै छु नि हजुर साथी।
होइन, हजुरले त राम्रो गर्नुभएको छ। आज मैले हिजो भनेको थिएँ, ठ्याक्कै खानु भएको रहेछ। यसो कर्पोरेटमा अलिकति हाई हाई अलिकति प्राइस अलिकति बढी फिल कमाए एक हप्तामा, त्यही भएर सबै सेल गरेर अलिअलि गरे होला। फेरि भोलि पर्सि फेरि फिर्ता आउलान्, तर सिन्धुलाई चाहिँ बिस्तारै चलाउनुपर्छ।
कर्पोरेटमा तपाईँले कति ध्यान दिनुभएको छ? 60-70% बढ्दा पनि सेलर कति थिए आज?
हजुर हो, त्यही त नि, ठिक थियो उनलाई।
जम्मा तपाईँको 17-18 हजार किता सेलर थिए।
हजुर हजुर
तलको सर्किटमा 6-7 हजार र माथि 10,000, यति नै सेलर थियो हजुर,
हजुर हो।
होइन? भनेपछि सिन्धुमा सेलर छ।
सिन्धुमा अलिकति लास्टमा अलिअलि थोरै देखिरहेको थिएँ, तर त्यसलाई तिनीहरूलाई सकाइदिनुपर्छ है भोलि।
कोअपरेटिभको कुरा गरेँ, तल 10,000 थिए, माथि तपाईँको 4% माथि 10,000 थिए, 20,000, 20,000 टोटल सेलर थिए यत्रो बढ्दा पनि।
भोलि ए अँ हजुर, त्यति 60-70% बढ्दा त त्यति त नर्मल हो नि, त्यति सेलिङ आउनु त।
अब नर्मल होइन, त्यो त धेरै कम हो। मैले भन्न खोजेको यही त कुरा भनिरहेको छु होइन। अब मान्छेहरूले भन्छ दाम त हजुर यो भन्दा तपाईँको अल्ट्रा लो क्याप हुनै सक्दैन, यो तपाईँको माइक्रो फाइनेन्स भन्दा पनि कम्ती किताहरू छन् यसका।
हजुर हजुर,
र तपाईँलाई एउटा कुरा भनौँ होइन, धेरै छिटो सबैले 10,000 पनि हेर्छन्, चिन्ताको विषय छैन।
सिन्धुलाई नि अलिअलि सँगै लानु पऱ्यो है, थोरै भए पनि।
10,000 मैले फेरि भनिनँ, यो सबै एउटै ड्याङका मुला हुन्। यो 10 पुग्छ भने 7, 8, 5 कतै त पुग्छ होला।
हजुर हजुर हजुर, त्यो हजुरप्रति विश्वास छ हामीलाई। त्यो उतार्नु प्रसादलाई छोडिदिनु, त्यो त्यस्ता अझै तपाईँको कुरा काटेर पनि भ्याउँदैन उनीहरू, जति कुरा काटे पनि केही फरक पर्दैन। हवस् दाइ, मैले धेरै कुरा गरिनँ, अरूलाई पाला दिउँ।
धन्यवाद सर।
हवस्, धन्यवाद।
हेलो दाजु, नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
नमस्ते हजुर।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
दिपेन सर, यो आज सिआरएलमा कसले यस्तो आतङ्क मचायो सर 71बाट? हजुरको त सेलिङ छैन त, हजुरको प्रोग्राममा त छैन सेलिङ।
मेरो 2000 किता पाइन्छ जम्मा हजुर।
त्यही त, हजुरले पनि सेलिङ गरेको छैन नि। यो यस्तो मचाउने 10% झाँतीले मचाउने चाहिँ को रहेछ निस्क्यो क्या
होइन, यस्तो धेरै धेरै प्रफिट भइसकेको थियो, ठिक छ। अब मचाउनु भएको छ, राम्रै हो नि। हामी जब गर्छौँ त्यस बेला हेर्ने मजा आउँछ नि। अहिले कसले के गरेछ भन्दा पनि हामीले के गर्ने उतातिर ध्यान दिने होइन।
सर?
कि
अब हामी के गर्ने सर भोलिदेखि?
अब भोलि त कतै न कतै त जाला नि, के थाहा माथिको सर्किट लाग्छ कि।
म त होल्डमै छु दिपेन सर, मेरो साइडबाट त पोजिटिभै छु। हजुरको पनि पोजिटिभै देखेँ मैले देख्न चाहिँ, ल फ्लोर सिट हेरेपछि देखिन्छ नि त।
हजुर,
अब त्यही हो सर। अनि सर यो उत्तानो प्रसाद भन्ने एकजना मान्छेले चाहिँ जे पाइ जे पाइ लेख्दो रहेछ होइन सर, यो मेन्टली इल मान्छे त होइन नि?
मेन्टल्ली जस्तो लाग्यो मलाई त।
अरूको बारेमा नराम्रो भनेर त्यस्तै त हो नि होइन? हामी कसैलाई नराम्रो भन्दैनौँ नि।
होइन, यस्तो हुन्छ कि मैले राजालाई गाली दिएँ वा प्रधानमन्त्रीलाई गाली दिएँ वा देउवालाई गाली दिएँ भने मान्छेहरूले हेर्छ नि मलाई होइन, त्यही गर्न खोजे हो कि होइन।
एटेन्सन सिकर पनि हुनसक्छ, could be.
होइन, कोही न अब कोही चाहियो नि यसो कुराहरू सुन्ने गर्ने, अब कोही सुन्दैन। उहाँको पोस्टमा 2-3 लाइक वा 5-7 लाइक मात्र देख्छु। सो उहाँले त्यो कसरी त्यो टिआरपी बढाउने त्यसमा मेरो नाम युज गर्दै हुन्छ भने राम्रै हो नि, ठिक छ, गर्नु दिउँ न, के फरक पर्छ।
तर मान्छेलाई त्यही त अब जस न त्यसरी भन्न जरुरतै छैन नि त, जसलाई पनि राम्रोलाई राम्रै भन्ने नराम्रो नराम्रो भन्ने भने अर्काको उयसमा इन्टरफियर किन